हामी चाहिँ गौडा अब चाहिँ हामी आधी आइपुग्यौँ हो। यत्रो लामो ऊ परबाट चाहिँ अब
थोक्लाई त्यहाँ तल पुग्नु।
बन्जी जम्पिङ यहाँ पनि गराउँदा हुन्छ है।
कति बेला पुग्छ?
यो माथि देख्दै गरेको यो जुन यो एरियामा चाहिँ हामी त्यहाँ ठ्याक्कै पुगेर चाहिँ आएको हो। नजिक नजिकै छ यो पुल र गौडा चाहिँ। हामी चाहिँ गौडाको अलिकति तल्लो भागमा चाहिँ टक्कसँगले आएको छौँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू बबाल। जुन हामी जान आँटेको चाहिँ यही यो खोला छेउ हो। ए यही टक्कसँगले ओ त्यहाँनिर सायद त्यहाँनिर हुनसक्छ। उ त्यो माथि छ नि, उ त्यो माथि रातो देख्दै गरेको हो, त्यहाँदेखि अलि यतापट्टि हो। सो यो चाहिँ एकदम बबाल छ। आज घाम पनि एकदमै क्लियर लागिरहेको छ। सो अब चाहिँ हामी चाहिँ गौडामा गएर पनि पौडी पनि खेल्नेछौँ, त्यो पनि म हजुरहरूलाई देखाउनेछु। सो भ्यू देख्न सक्नुहुन्छ, भ्यू एकदमै बबाल छ। यहाँबाट लडियो भने चाहिँ सिधै यमलो। बाप रे बाप। अनि यहाँनिर अमलाको बोट पनि रहेछ गाइज, अमलाको बोट। ओहो भाइ चाहिँ यता आउँदैछ। गर्मी गर्मी लाग्यो होइन, पौडी खेल्नुपर्छ अब। पौडी ड्याम यहाँबाट चाहिँ सुसाइड गर्ने ठाउँ रहेछ है गाइज, सुसाइड पोइन्ट। आफै गइन्छ। धेरै रहेछ त यार। ल यहाँबाट सिधै तल झऱ्यो भने त गइयो त। अनि जाउँ अब यहाँदेखि टक्कसँगले माथि नै जाने। अब मेन पोइन्ट हाम्रो भनेको गौडाको खोलामा गएर चाहिँ टुङ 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 दिने हो। यो चाहिँ बुद्ध शान्ति 6 पर्छ है गाइजहरू, बुद्ध शान्ति 6 खोलाबाटदेखि माथि। तपाईँहरूलाई मैले पहिल्यै पनि धेरै भिडियोहरू देखाएको छु गौडाको त। सो हेर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै छ है गाइजहरू। गर्मी गर्मी गर्मी। यहाँ चाहिँ टक्कसँगले बस्ने ठाउँहरू छ, आराम गर्ने ठाउँ। यो खतरा छ, खतरा। हाम्रो राँगा चाहिँ यहाँ छ। यही राँगाले चाहिँ हामीलाई चाहिँ माथिसम्म पुऱ्याउँदैछ त गाइजी। राँगा बाटो चाहिँ एकदमै खराब छ। यो चाहिँ एकदमै बनाउनु पर्ने हुन्छ कि रोडै रोडा छ, लडेर कुन दिन मान्छेको निधार सिधार कुच्चिने सम्भावना पनि हुन्छ। यो अरू केही नभए पनि यो रोडा चाहिँ हटाउनु पाए चाहिँ एकदमै बवाल हुन्छ। यहाँनिर थोरै बाटो अलिकति खराब छ यो तलदेखि चाहिँ। अब हामी चाहिँ गौडा छेउ पुग्न लाग्यौँ। हामी चाहिँ गौडामा आइपुगिसकेको छौँ। आज चाहिँ भिड केही रहेन रहेछ गाइजहरू। सो आज चाहिँ दुईजना मात्रै जलपाली मात्रै हुनुहुन्छ। सो अब चाहिँ हाम्रो गन्तव्यतिर जाँदैछौँ। यहाँ चाहिँ हाम्रो खाजा खाने ठाउँ। सो अब चाहिँ हाम्रो जङ्सनतिर लागौँ है त, पौडी खेल्नु पऱ्यो नि त। तर यहाँ त कोही छैन आज, कोही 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 छैन, किनकि बर्खायामको कारणले। तर पानी चाहिँ ठुलो चाहिँ छैन है गाइजहरू, सानै रहेछ, खासै ठुलो भएको रहेन रहेछ वर्षामा पनि। ऊ पौडी खेल्ने ठाउँ, हामी खेल्ने ठाउँ त्यहाँ।
मलाई त आउँदैन।
ओ my God, ल
पानीमा डुब्ने मात्रै हो म त। पौडी खेल्नु
अब हामी कहाँबाट छिर्ने भन्दाखेरि अलिकति माथिबाट जाउँ। ओके, अब चाहिँ पुग्न लागेको छु। सो भाइलाई चाहिँ पौडी खेल्न आउँदैन अरे, मलाई पनि आउँदैन, कहाँ आउँछ त मलाई पनि, तर डुबाउँदैन त्यहाँनिर। एक विश्वासले खेल्नु पाइयो, ट्रस्ट मी।
माथिदेखि वात्तै
वात्तै स्वात्तै लगेर वात्तै बढेर स्वात्तै लिएर गयो भने चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। त्यस्तो नबोल्नु, असुल बोल्नु नबोल्ने गाइज। सो अब चाहिँ पुग्यौँ। बाटो चाहिँ यही हो। My God, खासै ठुलो अस्ति हामी आएको भन्दा चाहिँ खासै ठुलो पानी चाहिँ रहेनछ गाइजहरू। आज त खोलै नाङ्गै छ। अस्ति यहाँ देख्न सक्नु अस्ति कस्तो थियो, आज त कोही छैन कोही। यहीँ हो खेल्ने हामी चाहिँ।
अब खेल्छौँ, त्यो भिडियो पनि म देखाउँछु। आज चाहिँ भने कोही पनि हुनुहुन्न यहाँनिर, एकदमै खाली छ गाइजहरू होइन। यहाँ चाहिँ हाम्रो भाइ मात्रै खेल्दैछ पताङ पताङ, कोही छैन आज, खाली छ। मौसम चाहिँ एकदम बबाल छ, बबाल बबाल। खेल्दैछ खेल्दैछ खेल्छ। खेलिसक्यो गाइजहरू, एकदमै चिसो। यता खेलिरहेछ भाइ अझै, पानी खाएको खाएकै नाकबाट छिरेर नुहायो गाइज, बबाल। कोही छैन तर आज एक दुईजना माथि हुनुहुन्छ। सो हामी यहाँनिर आज यो गौडा चाहिँ चार पाँचजनाले क्याप्चर हानिदिएको छौँ। पहिला सानोमा टक्कसँगले पौडी खेलेर स्कुलदेखि भागेर टक्कसँगले पौडी खेलेर यसरी कति तातो ढुङ्गामा। अलिकति यहाँ चाहिँ अलिक प्रेस हान्दो रहेछ, यहाँ उभिन सकिँदैन। सो घुमाएर त्यहाँ पुऱ्याइहाल्छ, देख्नु होला भिडियोमा। बिस्तारै भाइलाई पनि अलिक आउँदैन, मलाई पनि आउँदैन। खेलिरहेछ तर जे होस् यो डुबाउँदैन गाइजहरू, नडराउँदा हुन्छ। खासै यहाँ चाहिँ अब त्यत्रो गहिरो छैन, तर बाढी आयो भने चाहिँ गाह्रो छ गाइज। यो अस्ति एकचोटि यहाँनिर तपाईँ यस्तो खेल्दै गर्दाखेरि एक्कासी बाढी भएर चाहिँ गाह्रो भएको थियो, उद्धार गरिरहेको थियो हाम्रो नेपाल प्रहरीहरूले। सो आज चाहिँ त्यस्तो छैन गाइज, एकदम बबाल छ। पानी आयो भने चाहिँ के हुन्छ थाहा छैन। सो अब केही क्षण खेलेर चाहिँ हामी निस्किन्छौँ। तर अहिलेको गौडाको हालत यस्तो छ, खासै त्यस्तो ठुलो छैन, केही चेन्ज छैन।
पिल्ला हो दाजु मेरो, पिल्ला हो। मलाई चाहिँ खेल्न आउँदैन कि, सिकेको हो, हेर्नु ल।
ल त, लु, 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 लु। हामी चाहिँ खेलिसकेर चाहिँ अब टक्कसँगले जिउ पनि सेलिसकेको छ। सो अब चाहिँ के केहरू खानको लागि हामी तल जानेछौँ। त्यहाँ होटलहरू छ टक्कसँगले व्यवस्थित साथ, त्यहाँनिर चाहिँ सेकुवाहरू पनि पाउन सकिन्छ। सो अब त्यहाँ गएर खानेछौँ के केहरू, अनि हामी लाग्नेछौँ गाइज होइन। मौसम पनि एकदमै पानी आउला आउला जस्तो टाइपको भइरहेछ। सो यहाँबाट चाँडै जानुपर्ने हुन्छ, फेरि बाढी आउने सम्भावना हुन्छ। सो त्यही भएर अब हामी निस्किन्छौँ गाइज। अब चाहिँ हामी चाहिँ निस्किसक्यौँ। आजको लागि यति नै। गौडा टक्कसँगले आइयो, गौडालाई बाई बाई भने जस्तै अब निस्क्यौँ। भाइ अघि अघि हिँड्दैछ। आज तर अलिकति त्यति धेरै मान्छेहरू हुनुहुन्थ्यो, पहिलाको त्यस्तो डे थियो भने नि भाइ, पुरै डेन्जर मान्छेहरू आएको थियो कि पहिला यहाँनिर आउँथे भनौँ न गर्मीमा। अहिले चाहिँ पानी लगातार परेको कारणले मान्छेहरू आएको रहेछ। तर मजा भयो, चिसो फिल भयो, आनन्द भयो। अब यहाँनिर तलतिर चाहिँ खानाको लागि टक्कसँगले सानो दोकान छ, हामी त्यहाँनिर टक्कसँगले जानेछौँ, निस्किनेछौँ गाइज। हामी हाम्रो राँगा चाहिँ यहाँ छ, यही राँगाले यहाँ ल्याएको हामीलाई। टक्कसँगले यहाँ छ है हाम्रो गाइज। ल अब यहाँ चाहिँ पसल यहाँनिर छ, अब एकछिन बसेर जाने हो। तर यो पानी लगातार परे पनि खोला चाहिँ सानै रहेछ। टक्कसँगले चाहिँ बाइक धुवाइ हुँदैछ। यो खोलामा आएको बेला चाहिँ टक्कसँगले बाइक धुनै पर्ने अवस्था हुन्छ। पछि सो धुँदैछ हाम्रो भाइले, पानी हाल्दैछ। बवाल छ है ल।
म चाहिँ यहाँनिर छु। अब यहाँबाट चाहिँ हामी चाहिँ झुलुङ्गे पुल जान्छौँ। सो त्यो झुलुङ्गे पुल पनि पहिला पनि देखाइसकेको थिएँ, फेरि पनि झुलुङ्गे पुल टक्कसँगले देखाउने छु। सो हेर्दै गर्नु होला कन्टिन्यू है त। बाइक धोएर चाहिँ टक्कसँग बाहिर निस्केको हाम्रो भाइ ऊ पर आउँदैछ। घाम पनि एकदमै बबाल लागिरहेछ गाइजहरू। आज चाहिँ जे होस् मौसम चाहिँ एकदम खुलेको छ। अब हामी झुलुङ्गे पुल जान्छौँ, हेर्दै गर्नु होला। हामी चाहिँ त्यही ठक्कै गौडादेखि अलिकति तलतिर टाँसिएको हाम्रो झुलुङ्गे पुल, जुन हुन त यो सबै एरिया गौडा पनि बुद्ध शान्ति छमै पर्छ, यो पनि बुद्ध शान्ति छमै हो। एकदमै लामो पुल। हामी जाने बाटो चाहिँ यो टक्क यो पार्किङ एरिया। सो यहाँबाट चाहिँ यहाँ माथि गएपछि चाहिँ त्यो पुलमा पुगिन्छ। लामो छ। पहिला योभन्दा अगाडि मैले पनि भिडियो चाहिँ हाल्नु चाहिँ हालेको थिएँ, हेर्नुभएको थिएन भने यस भिडियो मार्फत पनि हेर्नु होला। आज भाइ र म चाहिँ टक्कसँगले पुलतिर जाँदैछौँ। यो जाने बाटो है गाइजहरू, सबै जुत्ता भिजेर बवाल छ। घाम चाहिँ बवाल लागेको छ, घाम चाहिँ मान्नै पर्छ।
खोलामा हुँदा चाहिँ आउँदैन यत्रो घाम।
त्यही त खोलामा थिएन, अब चाहिँ पुलमा पुग्न लाग्यो। ल पर्दैन पर्दैन, आउनु न, पर्दैन।
खोला त्यो खोला हो कि?
ल तर घाम चाहिँ एकदमै बवाल लागेको छ।
गर्मीको बेला चिसो छ।
ल हामी चाहिँ पुग्यो है त। ल यस्तो छ, यो पनि एकदमै लामो पुल हो हाम्रो झापाको। लामो पुलमा यो पुरै हल्लिन्छ नि। नेपालको झन्डा देख्न सक्नुहुन्छ, हाम्रो सान यहाँ फरफराइरहेको छ। जाउँ। ल अब चाहिँ हामी लागिसक्यौँ।
मान्छे नै सानो सानो देखिने।
तर यो तल चाहिँ एकदमै खोला के अरे खेतहरू गरिरहेको छ, खेतीहरू।
कस्तो पोल्ने हौ। ए पुल मात्रै लामो रहेछ नि,
पुल मात्रै लामो, गर्मी चाहिँ उइ
वल्लो डाँडा पल्लो डाँडा जोडिदिरहेको छ।
लामो छ नि। तर ठ्याक्कै फेरि गौडा जाउँ जस्तो फिल भयो।
अघि माथि हुँदा चाहिँ घाम लाग्दैन।
घाम छैन अहिले त, पुरै चर्को घाम लागिरहेछ। ल यहाँदेखि यस्तो देखिन्छ। कति मिटर छ यो पनि, कति मिटर छ थाहा छैन, लामो छ।
यो जो ठाउँको नाम के हो?
योको ठाउँको नाम बुद्ध शान्ति छ भन्छ।
आइसक्रिम पिघल गया।
आइसक्रिम पिघल गया। अब टक्कसँगले यहाँदेखि पारीसम्म जाउँ, कस्तो चाहिँ रहेछ त। सिन चाहिँ एकदम बबाल छ है गाइजहरू। ल यो माथि देख्दै गरेको यो जुन यो एरियामा चाहिँ हामी त्यहाँ ठ्याक्कै पुगेर चाहिँ आएको हो। नजिक नजिकै छ यो पुल र गौडा चाहिँ नजिकै हो। हाम्रो भाइ अघि अघि हिँडिरहेछ। हाम्रो खेत चाहिँ बबाल खेत गरिराख्नु भएको छ, यहाँनिर खेती गरिराख्नु भएको छ।
यो घाम कताबाट आइरहेछ मलाई केही थाहा भएन नि।
घाम चाहिँ तातो न तातो भइरहेछ है। अब चाहिँ हामी आधी आइपुग्यौँ है, आधीभन्दा अलिक ज्यादा भएन, यत्रो लामो परबाट चाहिँ अब पुग्न लाग्यौँ। अलिकति आधीमा चाहिँ अलिकति बढी हिँड्नेछ है हामी।
ओ कत्रो बेर लागेको र त्यो थुकलाई त्यहाँ तल पुग्नु।
बन्जी जम्पिङ यहाँ पनि गराउँदा हुन्छ है।
होइन त्यो थुक कति बेला पुग्छ त्यो।
खतरा छ। हजुर निकै ऊ तल पनि रहेछ त, ऊ तल पनि रहेछ झुलुङ्गे पुल, त्यहाँ पनि छ झुलुङ्गे पुल एउटा। ल पारीबाट वारी आइपुग्यो। ल वारी चाहिँ यस्तो रहेछ त नि। अब पारी जान चाहिँ अल्छी लागिरहेछ यार। पारी जान चाहिँ अब कसरी जाउँ भइरहेछ, हेलिकप्टर बोलाउँ कि अब यसलाई लिएर जाउँ जस्तो छ, यसलाई जानुपर्छ। मलाई पिसा पिसा भयो, कहाँ बस्नु त, कहीँ छैन त यार। एरिया त त्यो तल जानुपर्छ, यहाँबाट हाम फाल्छु म त। ल हामी चाहिँ बाँसबारीमा टक्कसँगले फ्रेस भएर निस्क्यौँ। अब आज चाहिँ यति नै, मेरो चार्ज पनि 3% पुगिसकेको छ। अब टक्कसँगले हामी चाहिँ घर निस्किन्छौँ। आज चाहिँ उता के भन्छ गौडा पनि गइयो, झोलुङ्गे पुल पनि हेरियो। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सो अब चाहिँ हामी निस्क्यौँ दाजुभाइ, सर र अब निस्किने। तर अब यो पारीबाट पारी चाहिँ पुग्नुपर्ने अवस्था हुन्छ यो, तर धेरै लामो छ। यहाँ आइपुग्दाखेरि गलियो, अब पारी कसरी जाउँ भन्ने सोचिरहेको छौँ। सो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोको साथमा उपस्थित हुनेछु। So bye bye guys.